बालेनले दिँदैछन् प्रधानमन्त्री चुनावको झल्को, वैकल्पिक शक्ति, एजेन्डा ओझेल, पपुलिजमको लहर। नवलपरासीमा रोकिएन रवि लामिछानेको अभियान, उम्मेद्वार सहित 11 ठाउँमा सम्बोधन। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने, हामी धेरै भाषण गर्दैनौँ, युवालाई देशमै काम गर्ने परिस्थिति बनाएरै छाड्छौँ। झापा 5 पुगेर जेन्जी सहित श्रीएमका बुवाले भने, मार्न पठाउने र मार्ने दुवै यही छन्, चिनौ। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगको निर्देशन। घोषणापत्र होइन, प्रतिज्ञा पत्र ल्याउँछ, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने, सामाजिक सञ्जालको स्टन्टबाज चिरौँ, फिल्डमा त्यस्तो छैन। विगतका कमजोरी सच्याउँदै नयाँ नेपाल निर्माण गर्ने संयोजक दाहालको प्रतिबद्धता। प्रचण्डले भने, विचार र राजनीतिक मुद्दाका आधारमा नेकपा नै सबैभन्दा नयाँ पार्टी हो। नेपाली कम्युनिस्ट पार्टीद्वारा निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक, सुशासन र रोजगारीलाई मुख्य प्राथमिकता। नेकपाद्वारा 4 राजनीतिक शक्तिको वर्गीकरण, नयाँ दललाई सिद्धान्तहीन र विध्वंसकारीको संज्ञा। लिपुलेक कालापानी सीमा विवादबारे के छ नेकपाको घोषणापत्रमा, यस विषयमा विशेष जानकारी आजको समाचारमा। नेकपाको प्रतिबद्धता पत्र 10% आर्थिक वृद्धि, प्रति वर्ष 5 लाख रोजगारी, प्रत्यक्ष निर्वाचित कार्यकारी र सुशासनको समाजवादी मार्गचित्र। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको काउन्टर, चुपचाप छाप होइन, सोची विचारी छाप। परिवर्तन आगो लगाएर होइन, निर्माण गरेर हुने ओलीको भनाई। ओलीले भने, आफ्नै जिल्लामा नपत्याएपछि अर्कै क्षेत्र खोज्दै हिँडे। समृद्ध नेपाल निर्माणका लागि विकास, सामाजिक न्याय र राष्ट्रिय एकता अपरिहार्य रहेकोमा एमाले अध्यक्ष ओलीको जोड। प्युठानमा फेरिएको चुनावी शैली, पहिले सत्तो सराप अहिले हार्दिक। नेपाली कम्युनिस्ट पार्टीका नेत्री आरती लामाको भनाई, भ्रम फैलाउने राजनीति होइन, सत्य र परिवर्तनको पक्षमा उभिनुपर्छ। जसपा नेपालका केन्द्रीय सदस्य बालकिशोर यादव राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश। विभिन्न पार्टीमा भएका राम्रा मान्छेहरू एकीकृत हुन आवश्यक रहेको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। कान्तिपुर कन्क्लेभमा पुगेर दुर्गा प्रसाईले भने, फागुन 1 मा राजाको स्वागतमा विमानस्थल जाउँ। भ्रष्टाचार नियन्त्रणमा नेपालको ठोस प्रगति नदेखिएको ट्रान्सपरेन्सी इन्टरनेसनलको दावी। भ्रष्टाचार नियन्त्रणमा नेपाल श्रीलङ्का भन्दा पछि सबैभन्दा कम डेनमार्कमा। सुरक्षा संवेदनशीलताको आधारमा सेना जुनसुकै घेरामा खटिन सक्ने। सिराहा कारागारको अवस्था सामान्य, प्रहरी अनुसन्धान जारी राख्ने। रामेछापमा बस दुर्घटना, मृतकको संख्या 12 पुग्यो। भिजिट भिसा प्रकरणमा बिचौलिया बालकृष्ण खड्कालाई 5 लाख धरोटीमा छाड्न आदेश। प्रहरी हवलदारका योजनामा 60 लाख लुटपाट, लुटपाटमा संलग्न प्रहरी हवलदार सहित 4 जना पक्राउ। भारतीय नौसेनाका पूर्व महानिर्देशक सञ्जय जसजित सिंहले भने, अग्निवीरबारे नेपालको निर्णय पर्खिरहेका छौँ, गोर्खा भर्ती सुचारू हुनेमा विश्वस्त छु। ग्यास आपूर्ति सहज बनाउन आयल निगम सक्रिय, उद्योगी र विक्रेतासँग छुट्टा छुट्टै छलफल। अर्थमन्त्री रामेश्वर खनालले भने, बजेटको आकार घटेको छैन, चाहेर पनि पुँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन पाइन। अन्तर्राष्ट्रिय खबरमा अमेरिकासँगको बढ्दो तनावका बीच इरानका सर्वोच्च नेता खामेनीद्वारा राष्ट्रिय एकताको आह्वान। अमेरिकी सेनाद्वारा हिन्द महासागरमा भेनेजुएलासँग सम्बन्धित तेल ट्याङ्कर नियन्त्रणमा। इजरायलद्वारा पश्चिमी किनारका विवादास्पद कदमहरू स्वीकृत, प्यालेस्टाइनद्वारा अवैध कब्जाको रूपमा निन्दा। अफ्रिकी माइनिङ इन्डाबाको केपटाउनमा भव्य उद्घाटन, साझेदारी र सहकार्यमा आधारित विकासमा जोड। रुसी प्रहरीद्वारा लेनिनग्राद ओब्लास्टमा अवैध लागु औषध उत्पादन स्थलमा छापा। खेल खबरमा ह्यामस्ट्रिङ चोटका कारण वानिन्दु हसरङ्गा T20 विश्वकपबाट बाहिर, कीर्तिमानी साझेदारीसहित न्युजिल्यान्डको लगातार दोस्रो जित। वेस्ट इन्डिजका मुख्य प्रशिक्षक डारेन सामी भन्छन्, हामी 300 रन प्रहार गर्नेमा केन्द्रित छैनौँ। इटलीसँगको खेल अघि वाङखेडेमा नेपाली टोलीको अभ्यास। 25औं आहारारा पोखरा गोल्ड कप मंगलबारदेखि सुरु। र आज 2082 माघ 27 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 10 तारिक, फागुन कृष्ण पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पुर्ख्यौली गाउँ पुगे रासोपाका वरिष्ठ नेता बालेन। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आफ्नो पुर्ख्यौली गाउँ महोत्तरीको एक डाँडा गाउँपालिका वडा नम्बर 2 एक डाँडा पुग्नु भएको छ। चुनावी अभियानको क्रममा मंगलबार सप्तरीबाट सिराहा धनुषा हुँदै उहाँ महोत्तरीको पुर्ख्यौली गाउँ एक डाँडा पुग्नु भएको हो। त्यसक्रममा उहाँ सप्तरी, सिराहा, धनुषाका विभिन्न ठाउँहरूमा पुग्नु भएको थियो। सिराहाको गोलबजार, कल्याणपुर हुँदै सिराहा र धनुषाको बीचमा रहेको कमला पुलमा पुग्नु भएको थियो। त्यसपछि धनुषाको शहीद नगरको योद्धुकोहा, धनुषाधाम हुँदै जनकपुर पुग्नु भएको थियो। यद्यपि जनकपुरको विभिन्न ठाउँमा राखिएको निर्धारित कार्यक्रम स्थगित गर्नुभएको छ। उहाँ सिधै महोत्तरीको जलेश्वर पुग्नु भएको थियो। त्यहाँ एकछिन उहाँले जलेश्वरनाथ महादेवको बाहिरबाटै दर्शन गर्नुभएको छ। त्यसपछि उहाँ आफ्नो पुर्ख्यौली गाउँ एक डाँडा पुग्नु भएको हो। हुन त झापा 5ले फागुनको चुनाव मार्फत एक सांसद चुन्ने हो, तर यहाँको प्रतिस्पर्धाले केवल क्षेत्रगत होइन बरु राष्ट्रिय स्वरूप ग्रहण गरिसकेको छ अनि अन्तर्राष्ट्रिय जगतको आँखा समेत झापा क्षेत्र नम्बर 5 मा छ। त्यसैकारण भूकम्पमा प्रयोग हुने प्राविधिक इपिसेन्टर यतिबेला झापा 5 को प्रतिनिधि सभा चुनावतर्फ लक्षित छ। फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम, डिस्कर्डतिर खानपान, संगीत र जीवनशैलीका तस्बिर र रिललाई यहाँका उम्मेद्वार र राजनीतिक सरोकारले प्रतिस्थापित गरेका छन्। यस अर्थमा भन्ने हो भने झापा 5 मा यतिबेला उम्मेद्वार मात्रै होइन, मतदाता समेत चर्चित बनिरहेका छन्। तिनका बोली कि त आफ्नै फेसबुक मार्फत या कुनै न कुनै कन्टेन्ट क्रिएटर मार्फत छ्यापछ्याप्ती छन्। उसो त झापाका अरू क्षेत्रमा पनि चिनिएका राष्ट्रिय नेताहरूबीच प्रतिस्पर्धा छ, तर अल्गोरिदम भने झापा 5 मा मात्रै घुमिरहेको छ। यसअघिका चुनावमा सहर र गाउँका मतदाताबीच भिन्नता हुन्थ्यो। यसपटक स्मार्टफोन र सोसल मिडियाका कारण करिब करिब त्यो भिन्नता मेटिँदो क्रममा छ। डायस्पोराका नेपाली समेतले चाख मानेर झापाको चुनाव तयारी हेरिरहेका छन्। घरमा कुन दलको झण्डा राखियो अनि घरमुली कुन पार्टीमा आस्था राख्छ भन्ने प्रश्न यहाँ गौण छ। एमालेका एक स्थानीय नेताले पनि यसअघिका चुनावमा आफ्नो भोट दियो अरे छिमेकी समेत सम्झाउन जान्थे मान्छेहरू, अहिले आफ्नै घरकालाई सम्झाउन सकिने स्थिति छैन। 3 दिनसम्म यहाँका सबै खाले मतदातालाई भेट्ने प्रयास गर्दा दमकदेखि गौरीगञ्जसम्म, धरमपुरदेखि ग्वालडुब्बासम्मका बासिन्दाहरू यति बेला स्थानीय सरकार मात्रै सुनाइरहेका छैनन्, बरु यिनीहरू उम्मेद्वारहरूसँग जेनजी आन्दोलनदेखि राजनीति, भूराजनीतिसम्मका विषयमा यसरी प्रश्न उठाइरहेका छन्। मानव सिंगै देश एउटा निर्वाचन क्षेत्र हो। आगामी सरकारका प्रधानमन्त्री भनी प्रसारित गरिएका केपी शर्मा ओली र बालेन्द्र शाह यसै क्षेत्रबाट उम्मेद्वार बन्नु यसको मुख्य कारण हो। त्यसो त काङ्ग्रेस उम्मेद्वार मन्धरा सिमरिया पौडेल, नेकपाका उम्मेद्वार रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका समीर तामाङ, राप्रपाका लक्ष्मी सङ्ग्रौला पनि यहीँका उम्मेद्वार हुन्, जसका कुरा समेत यतिबेला मतदाताबीच पुगिरहेका छन्। तर सडकदेखि सञ्जालसम्मको बहसमा भरि ओली र बालेन अकाट्य रूपमा स्थापित छन्। झापा 5 मा 29वटा वडा छन्, जहाँका 18वटा वडा यसअघि एमाले जितेको हो। तर जेनजी आन्दोलनको धक्का बिहोरिसकेपछिको नयाँ परिस्थितिमा जुन चुनाव हुन गइरहेको छ, यहाँ झण्डै 4 वर्ष अघिको चुनावी तथ्याङ्कको खासै ठूलो अर्थ देखिएको छैन। अघिल्लो चुनावमा ओलीले राप्रपा समेतको समर्थनमा ठूलो मतान्तरसहित जित्नु भएको थियो, जुन मताधार यसबीचमा खण्डित हुने क्रममा छ। राप्रपा स्वयंले आफ्नो उम्मेदवारी दिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी पनि आफ्ना लागि चुनौती बन्ने एमाले आकलन छ। यति हुँदाहुँदै पनि एमाले स्थानीय चुनाव समेतको भोट ब्लकलाई आधार मानेर संसदीय चुनावमा पनि शक्तिशाली प्रदर्शन गर्ने दावी गरेको छ। एमाले केन्द्रीय कमिटिका 2 पदाधिकारी अनि 14 केन्द्रीय सदस्य त यही क्षेत्र नम्बर 5 मा मात्रै छन्। त्यो सबै शक्ति चुनावमा प्रयोग हुने एमाले बुझाइ छ। यही दाबीको बीचमा एउटा अनन्त बहस चलिरहेको छ 23 र 24 भदौका दुईवटा मितिबारे। 23 भदौको जेनजी आन्दोलनमा ओली नेतृत्वको सरकारबाट मारिएका नागरिकहरू अनि तत्कालीन काठमाडौँ मेयर बालेनको फेसबुके अपील समेतको उक्साहटमा 24 भदौमा भएको सिंहदरबार आगजनीसहित विशाल धनजनको क्षतिमध्ये कसको जिम्मेवारी कति भन्ने विवाद चुनावसम्मै तन्किने देखिन्छ। दमक 9 स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास नजिकै स्थानीयसँग कुराकानी गर्दा आफ्नो नाम सार्वजनिक गर्न सहज नमानेका उनले सोमबार साँझ भनेका कुराहरूको सार यस्तो थियो। अहिले बालेनप्रति मतदाताको त्यस्तै उत्सुकता छ जस्तो उत्सुकता यसभन्दा पहिले ओलीप्रति थियो। ओलीले देशका लागि अनि यो क्षेत्रका लागि कतिपय राम्रा काम पनि गरेका छन्, तर उनको अहंकार र कार्यकर्ताहरूको धाकधक्कोका कारण मतदाता रिसाएका छन्। एउटै व्यक्तिलाई धेरै पटक दोहोर्याउँदा मतदातामा उही व्यक्तिको पुनरावृत्ति अर्थात् एन्टी इन्कम्बेन्सी प्रभाव पर्छ। तर ओली पनि केवल विगतमा गरेका र गर्न नसकेका काम होइन, अब भविष्यमा गर्नुपर्ने कामको सूची नै थमाइरहेका छन्। सोमबार गौरीगञ्ज पुगेर उनी हुलाकी राजमार्गसँगै अन्य स्थानीय सडकको स्तरोन्नति गर्ने बुँदा नै सुनाइरहेका थिए। झापामा यति बेला धेरै अनुभव हुनुको विशेषतालाई राजनीतिमा अनुभव नै नहुनुको फाइदाले प्रतिस्थापन गर्न खोजेको छ। ओलीप्रति असन्तुष्ट मतदातालाई चित्त बुझाउने एउटै बाटो छ। उनी यसभन्दा पहिले जति रुखो शैलीमा मतदाताले जवाब फर्काउँथे, यसपटक पुरापुर नरम देखिने कोसिसमा रहनु भएको छ।
अरू क्षेत्रतिर समय नबिताएर उहाँ ढुक्कै झापा 5मा घर घर पुगिरहनु भएको छ। मतदाताहरू पनि ओलीको बदलिएको शैली देखेर छक्क परिरहेको अवस्थामा भेटिन्छन्। सोमबार दिउँसो ओली गौरीगञ्ज क्षेत्रमा घरदैलो गर्न 2 दर्जन जति गाडीहरूसहित गइरहँदा प्रतिस्पर्धी बालेन्द्र शाह भने दमकस्थित रासोपा सम्पर्क कार्यालयमा पालैपालो आगन्तुक भेटिरहनु भएको थियो। रासोपाको सम्पर्क कार्यालयमा पुरानो राष्ट्रिय स्वतन्त्र पार्टी संस्थापन पनि लगभग अनुपस्थित देखिन्छ। बालेनको टिम नै हाबी देखिन्छ यो कार्यालयमा, जहाँ सभापति रवि लामिछानेको तस्बिर देखिँदैन। स्मरण रहोस्, रासोपाका सबै कार्यालयमा रविको तस्बिर राख्ने चलन छ अनि सबै कार्यक्रममा रविको तस्बिर तथा स्ट्यान्डी राख्ने यसअघिको प्रचलन यो रासोपा सम्पर्क कार्यालयमा पनि देख्न पाइँदैन। बालेनको टिमका एक सदस्यले भने संगठनका साथीहरू हुनुहुन्छ, तर सोसल मिडियाकै बलमा सबै भइरहेको जस्तो लाग्छ। हामीले प्रचार गरेको पनि होइन, मान्छेहरू स्वतस्फूर्त आउँछन् त हामीले कसरी रोक्ने। 3 घण्टासम्म बालेन कुरेर भेट्न नपाएका एक आगन्तुक भन्दै थिए, अरू उम्मेद्वार घरदैलो गर्दैछन्, यहाँ चाहिँ घरदैलो नै यहीँ आएर लाइनमा बसेछ। बालेन टिमको बुझाइमा खास गरी यसरी पालो कुरेर बालेन भेट्नुभन्दा खुल्ला प्रचारमा शुभेच्छुक जाँदा बढ्ता फाइदा हुन्छ, नत्र बालेन भेट्न पाउने र नपाउने बीच नै दूरी बन्ने प्रकारान्तरले चुनाव प्रचारलाई त्यसले बेफाइदा समेत गर्न सक्ने टिमको बुझाइ छ। तर रासोपाका पुराना कार्यकर्ता भने बालेन पक्षको यो प्रचार शैलीसँग क्षुब्ध देखिएका छन्। एमाले अध्यक्ष केपी ओली त्यसरी नै प्रचारमा गइरहनु भएको छ। स्कुले केटाकेटी बुढाबुढी सबैलाई पालो मिलाएर भेटिरहनु भएको छ। भेटेका मध्ये उल्लेख्य तस्बिर सोसल मिडियामा पोस्ट गर्ने अभियान नै चलेको छ। स्थानीयलाई भने ओलीको सञ्जाल क्याम्पेनले छोएको छैन, बरु विगतमा एमाले कार्यकर्ताहरूले गरेको तितो पिरो व्यवहारलाई समेत जोडेर तिनीहरू टिप्पणी गरिरहेका छन्। ओली र बालेनबीच झापाको चुनाव प्रचारमा एउटा समानता देखिएको छ। ओली पनि पार्टीको औपचारिक